सक्रिय आशादिप शाक्य ८६ वर्षको आकाशिक साधकसँग यो सामाजिक क्रियाकलापबारे कुरा गर्दैछौँ। उहाँलाई आजको यो समसामयिक संवादमा हार्दिक स्वागत गर्दछु। यहाँलाई सर्वप्रथम २०७४ सालको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण समाजको तर्फबाट सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
मेरो पनि यहाँ हाम्रो ईश्वर खरेललाई यति कष्ट गरेर म कहाँ आइदिनु भएकोमा चाहिँ धेरै धेरै चाहिँ हार्दिक आभारी छु।
तपाईँ लामो वर्ष सामाजिक क्रियाकलापमा लाग्नुभयो। हामीभन्दा अगाडिका अग्रजहरूले पनि तपाईँलाई सांस्कृतिक योगदानको निम्ति धेरै दिनुभएको, सामाजिक क्रियाकलापमा दिनुभएको। तपाईँ पाटनमा ८६ वर्ष अगाडि जन्मिनु भएको, कसरी यहाँ आइपुग्नुभयो?
त्यो बुवाहरूको दिन हो। बुवा एउटा खास गरी बुवा अलि यस्तै भजन कीर्तनमा लाग्ने यस्तै साथी एउटा पाउनुभयो बुवाले। खैरेनी भन्ने एउटा हाम्रो धादिङ जिल्लाकै खैरेनी थियो, त्यहाँ आउनुहुन्थ्यो। त्यहाँबाट अनि यहाँ चाहिँ चन्द्रलाल भन्ने चाहिँ यहाँ दास ऊ खलक थियो तल गजुरीमा। अहिले उनीहरूको वंशै नास्यो छैन।
हजुर।
हरिदास खलक भन्दा पनि चन्द्रलाल भन्ने थियो।
पुरानो त हरिदास होइन र?
हरिदास भन्दा पनि पुरानो चन्द्रलाल।
हजुर।
उनले उसको सङ्गतबाट बुवालाई यहाँ ल्याउनु भएको थियो। त्यो 90 सालतिरको, 90 सालतिर यहाँ त्यो भजन कीर्तनको लागि बुवा हार्मोनियम तमला बजाउनुहुन्थ्यो, उहाँ पनि तमला नै बजाउनुहुन्थ्यो ओ चन्द्रलाल।
हजुर। ९० सालतिरको कुरा। हजुर।
अनि उहाँ भएकै उसबाट हामी चाहिँ यो गजुरीमा बसोबास गर्न आइपुग्यौँ।
अनि तपाईँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
साङ्गीतिक क्षेत्रमा पनि बुवाकै देनबाट हो। बुवाको साथी यो सुरदास गणेशलाल भन्ने तपाईँहरूले पनि सुन्नुभएको होला। एउटा यो सुरदास गणेशलाल भन्ने कसो थियो भने पाटन हो, उहाँबाट चाहिँ बुवाले दिनुभएको then हो कि।
पाटनको होइन? हजुर।
अनि त्यहाँबाट बुवा चाहिँ त्यही हार्मोनियम बजाउनुहुन्थ्यो अनि तमला बजाउनु त्यो केटाकेटीदेखिको त्यो सङ्गतमा गर्दाखेरि मैले पनि बजाउँदा बजाउँदा कसैबाट गुरुबाट राखेर सिकेको त मैले होइन, त्यही अनुभवबाट बाबाहरूको घेराइबाट मात्रै मैले देख्यो। अनि सङ्गीत मलाई अलिक ठुलो भएपछि साहित्यमा हो, साहित्य भएपछि अनि पछि म 26 सालतिर म क्लब खोलेँ। मैले क्लब खोल्दाखेरि मैले नाटकको चाहिँ नि सुरुवात आयो क्लबमा।
गजुरीमा
अब नाटकपट्टि हो भने समाजमा एउटा चाहिँ विकृतिहरू चाहिँ राम्रो भएर देखाउनु पऱ्यो, समाजलाई ऐना देखाए जस्तो नाटकले धेरै चाहिँ मानसिक तहमा आउँछ भने मैले नाटक गरेँ।
२६ सालमा
26 सालमा नाटक सिकाएँ, त्यहाँबाट गीत बनाउनु पऱ्यो। त्यहाँबाट मैले आफैले गीत बनाएर अनि त्यहाँ नाटकमा राखेँ।
तपाईँ स्कुलमा पनि यो आदर्श माध्यमिक विद्यालयमा पनि सांस्कृतिक कार्यक्रम।
अनि 25 सालमा हाम्रै अध्यक्ष, हाम्रै म सचिव थिएँ स्कुलमा। त्यसबाट अनि ठाकुर मास्टर साहब गुरु थियो मेरो साथी पनि गुरु पनि सबै मिल्दो साथी ठाकुर मास्टर साहब हुनुहुन्थ्यो।
हजुर।
उहाँले ल आशा दाई तपाईँले चाहिँ अब यो नाटकको सुरुवात गर्नु पऱ्यो भन्दाखेरि अनि मैले नाटक स्कुलको यहाँ थुप्रै गीतहरू छ। मैले 25 वर्षसम्म स्कुलमा प्रत्येक एक महिना अगाडि म डान्स मास्टर पनि, सङ्गीतकार पनि, डाइरेक्टर पनि म त्यही गरेँ। त्यसै गरेर 26 वर्षसम्म मैले स्कुलमा सिकाएँ।
कतिपय हामी र हाम्रा अग्रजहरूले त त्यो बेलाको तपाईँ हाम्रा लागि नारायण गोपालै हुनुहुन्थ्यो, तर तपाईँले जो उ गर्नुभएको एउटा कुनै साङ्गीतिक तपाईँको एउटा केही प्रस्तुति गरिदिनुहोस् न।
हजुर, म स्कुलकै गाइदिउँ कि अरूकै कुनै गीत गाइदिउँ?
अब स्कुलमा जुन गीतको प्रस्तुति गर्नुभयो नि, कहिले के कुन सालमा गाउनुभएको त्यो एउटा कुनै एउटा प्रस्तुति दिनु होला नि।
म यो मैले 46 44 सालतिर मैले बनाएको गीत हो यो। स्कुलमा एउटा केटा दिपेन्द्र उप्रेती अनि हालसाल पैसा खान्छ मन हरेस, लिन मेरो थुप्रै पैसा खान मेरो हरेस। म परदेशी नेपाली, यो खबर पुऱ्याइदेऊ न, मेरो घरको खबर हो कि छिटै आइदेऊ न, हावा छिटै आइदेऊ। बस्छु म दिनरात रोई मेरा घर सम्झेर, बस्छु म दिनरात रोई मेरो घर सम्झेर, कहिले पुग्ला साउको पैसा भेट्छु म गएर, कहिले पुग्ला साउको पैसा भेट्न जान्छु गएर। म परदेशी नेपाली, मेरो घर हो कि छिटै आइदेऊ न, हावा छिटै आइदेऊ। गरिबको के जीवन, गरिबको के जीवन, केही इच्छा पुग्दैन। गरिबको के जीवन, केही इच्छा पुग्दैन। परिवार छोडी परदेश लाग्दा आँसु मेरो रुक्दैन। परिवार छोडी परदेश लाग्दा आँसु मेरो रुक्दैन। म परदेशी नेपाली, यो खबर पुऱ्याइदेऊ न, मेरो घरको खबर हो कि छिट्टै आइदेऊ न, हावा छिट्टै आइदेऊ न, हावा छिट्टै आइदेऊ न।
धन्यवाद। यो तपाईँले 2044 सालमा दिपेन्द्र माइला भन्ने
मायाले नाचेको
नाचेको, अनि त्यतिखेर स्कुली जीवनमा अब हुन त अहिले त टेलिभिजन भए, सबै कुरा भए, साधन स्रोत भए, त्यतिखेर त केही पनि हुँदैन थियो, गाह्रो थियो। कसरी तपाईँहरूले त्यो संयोजन गर्नुहुन्थ्यो?
यो गाह्रो त्यही त भनेको पर्दा सबै थियो।
त्यहाँ त पर्दाहरू लगाउनुहुन्थ्यो होइन, बिजुली बत्ती थिएन,
हामी मेरो बिजुली थिएन,
त्यो मैनटोल बालेर।
बिजुली त 36 सालमा आएको, 36 सालमा।
हजुर
त्यो परिबन्ध मेरै उसबाट गर्नुपर्थ्यो है, डाइरेक्सनबाट।
हजुर
यसो गर्नु पर्दा हाल्न पनि जाने थिएन मान्छेले, कसरी खिच्ने कसरी राख्ने भन्ने पनि जाने। म पाटनमा जन्मिएको भएर पाटनको चाहिँ कुनै सिकायत साथीहरू सङ्गतबाट मैले जानिसकेको थिएँ।
हजुर।
त्यस कारणबाट त्यहीबाट मैले चाहिँ यहाँ अनि मैले जे जे भन्थ्यो मास्टर ठाकुर मास्टर, ल दाइ तपाईँकै भरमा तपाईँले चलाउनुहोस् है, के के गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि म आफै चाहिँ मिलाएर ड्रेस लुगाहरू पनि म आफैले सिलाउनु लगाउँथेँ। यसो यसो यो गीतमा यसो यसो लुगाहरू चाहिन्छ, यसो यसो गर्नुपर्छ भनेर मैले 26 सालसम्म चलाउँदै थिएँ। अनि त्यहाँ 50 यो हाम्रो 25 वर्षको उसमा लास्टमा मैले चाहिँ नि उ गरेँ, एउटा युद्ध गीत त्यहाँ बनाएँ। अनि त्यहाँबाट चाहिँ स्कुलमा अर्कै मास्टर साहब आउनुभयो। अनि त्यहाँबाट म अनि
अहिले त्यस्तो छैन सांस्कृतिक कार्यक्रमहरू।
सांस्कृतिक कार्यक्रम छैन अहिले।
त्यतिखेर विद्यालयले पनि अथवा भनौँ न ठाकुरप्रसाद शर्मा हुँदा चाहिँ त्यो नियमित हुन्थ्यो त्यस्ता रचनात्मक क्रियाकलापहरू, साङ्गीतिक कार्यक्रमहरू।
मैले जब छोडेँ, अहिले होस् तापनि अहिले चाहिँ नि टिभीबाट डान्स देखाउँछ, त्यही टिभीकै डान्स मात्रै उहाँ देखाउँछ अहिले।
अरू रचनात्मक हिजोको जस्तो
हामीले लोकल हामीले आफूले बनाएको चाहिँ बन्न सक्दैन उहाँ।
यहीँबाट क्रिएसन गर्ने, उ गर्ने त्यस्तो प्रचलन छैन अहिले।
त्यो अहिले छैन। टिभीबाट जस्तो चाहिँ नि आयो त्यही नाच गीत पनि त्यहीबाट। म भन्छु मेरो भित्री अभिप्राय के छ भनेदेखि बच्चाहरूलाई एउटा उच्छृङ्खला गीत म कहिले पनि राख्दैन थिएँ। आफ्नै चाहिँ कि बालगीत राख्थेँ, कि राष्ट्रिय गीत राख्थेँ, कि यस्तै मार्मिक गीतहरू म बनाउँथेँ। बनाउँदाखेरि म त्यस्तो त्यो अब अहिले त के भने 16 वर्ष लाग्यो पेट उयो छोटो, छोटो छोटो भयो भन्ने त्यसो चाहिँ लाग्यो, म कसरी जवान धान्ने हो, गाह्रै पर्यो भन्ने गीतहरू आउँछ।
हजुर।
त्यस्तो म चाहिँ मन पराउने त्यस्तो।
हिजोको पुस्ताले तपाईँहरूको त्यो रचनात्मक गीतहरू, त्यो सृजनात्मक सहभागी पनि हुन पाए, गाउन पनि पाए होइन।
हजुर,
आजको त्यो अवसरहरू पनि स्कुलबाट त्यति मान्छेहरूले पाएका छैनन्।
पाएको छैन। त्यो एउटा के भनेदेखि नि यो हाम्रो एउटा यो दुःखको गुनासो के छ भने मैले सचिव पनि भएर त्यहाँ कुरा गरेँ, काम पनि धेरै गरेँ मैले।
हजुर।
अनि यो स्कुल नाच अहिले उनीहरूले एउटा चाहिँ नि यो चाहिँ पुरानो बुढा हो, यसलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने त्यो भावना चाहिँ अलिक ईश्वर खरेल कहाँबाट आएर मलाई चाहिँ आज यो चाहिँ मेरो अन्तर्वार लिएर प्रचार गर्नु लागेकोमा म चाहिँ
होइन, म भन्दा पनि हाम्रो गजुरी समाजले यो प्रयासहरू 60 सालदेखि नै गर्न कोसिस गरेका थियो। एकचोटि प्रयास गरेका थियौँ हामीले, त्यो अब त्यति काठमाडौँ बस्ने भएर गर्न सकेनौँ। हाम्रो एउटा टिम थियो होइन, पछि त्यो प्रयास गरौँला। र एकैछिन अब तपाईँको यो सन्दर्भलाई छोडेर यो तपाईँले क्लब खोल्नुभयो, त्यतिखेर चाहिँ सङ्गठित राजनीतिक पार्टीमा बाहेक यसरी सामाजिक रूपमा सङ्गठित हुने क्रियाकलाप थिएन समाजमा, तपाईँले नै गराउनु भयो। बरु पछिल्लो समय क्लब आए, गजुरी समाजहरू भए। तपाईँको त्यो क्लब त्यतिखेर खोलेको क्लबहरूको बारेमा के बताइदिनुहोस् न, कति सालमा?
मैले पहिले 12 साल।